विदेशबाट पनि फाइट डाइरेक्टरहरू ल्याएर होइन एक्सन गराउने गरिन्छ। तर यो परिवर्तनको टिजर हेरेपछि तर श्रीले योभन्दा अगाडि पनि धेरैचोटि आफूले आफूलाई प्रुभ गरिसकेको मान्छे हो होइन। यो अहिले परिवर्तनको टिजर हेर्दाखेरि मेरो के भन्ने पैतालादेखि टाउकोसम्म सिरिङ्ग भएर आएको थियो कि, त्यति राम्रो काम गरेको छ श्री श्रेष्ठले। हाम्रो नेपाली फिल्ममा एक्सन गर्नको लागि श्री श्रेष्ठ छौन्जेल कुनै पनि विदेशी टेक्निसियन ल्याउनु पर्दैन भनेर श्रीले फेरि एकचोटि साबित गरिदिएको छ। बधाई छ श्री। र यस परिवर्तन टिजर हेर्दा जति मजा लाग्यो होइन, फिल्म अझ अझ राम्रो हुनेछ भन्ने मैले आशा पनि लिएको छु। हाम्रो सुशील श्रेष्ठजी योभन्दा अगाडि आउटलमा पनि होइन हामीले धेरै इन्टरभ्यू गरेका थियौँ, हामी यहाँ धेरै मिडिया छौँ हाम्रै होइन, त्यो बेला नि भयङ्करै तारिफ गरेको थिएँ मैले सुशीलजीको होइन। र यो परिवर्तनबाट जुन मलाई कास्टिङमा एक्सन स्टार भनेर दिनुभएको थियो होइन, नयाँ एक्सन स्टार आइ नै सक्नुभयो, बवाल छ। अब अञ्जनाजीको त होइन उहाँको नि म फ्यान नै हुँ, पुजार सार्की, महाभोज धेरै फिल्म हेरेको छु मैले उहाँको होइन। र यी दाइले हाम्रो करिश्मा मानन्धर दिदीको बारेमा जे भन्नुभयो, उहाँले पहिलोचोटि एक्सन करिश्मा मानन्धर दिदीलाई गरी भन्नुभयो होइन। उहाँको पहिलो फिल्म थियो राजकुमार। र करिश्मा दिदीसँग चाहिँ होइन म चाहिँ पहिलोचोटि ग्रुप डान्सर भएको फिल्म पनि त्यही नै थियो। सलल गण्डकी तरौला रोधी घर मादलु घन्काउला भन्ने म त अलि ठिक ठिकै सानो सानो, सानो नि नभनौँ ठुलो पनि नभनौँ,
करिश्मा चाहिँ यति सानै हुनुहुन्थ्यो त्यति बेला।
म चाहिँ सानो भन्दैन अलिक बोका बोका उमेरको थिएँ, न ठुलो न सानो क्या, न बाल कलाकार न ठुलो कलाकार त्यो टाइपको थिएँ। त्यो बेला हामी दक्षिणकालीको जङ्गलमा नाचे, अहिले पनि हिजो जस्तो लाग्छ मलाई राजकुमार भन्ने फिल्ममा। त्यसमा हाम्रो धीरेन शाक्यजी, सम्राट दाई, करिश्मा दिदी, पूजा चन्दको पछाडि चाहिँ हामी नाचेका थियौँ। त्यही हो, परिवर्तन टिमलाई एकदमै सफलताको अग्रिम शुभकामना, धेरै नै राम्रो लाग्यो। श्री श्रेष्ठ जिन्दाबाद।